अब अहिले केही केहीहरूले हल्ला चलाएका छन्, पढ्न अल्छी लाग्छ कि क्या हो। एमसिसी पढेका मान्छे मैले त्यति भेटिनँ। एमसिसी सम्झौता खोजेर ल्याएर पढे हुन्छ, पढ्ने भन्दा हल्लाका भरमा कुद्ने र जसरी भए पनि विरोध गर्न पाए भयो भन्ने कस्तो चिन्तन। खुट्टाले टेकेर हिँड्न छोडेर टाउकाले टेकेर त्यो हातले टेकेर खुट्टा ठाडा पारेर हिँड्ने अभ्यास गर्न किन जरुरी छ? खुट्टैले टेकेर हिँड्नुपर्छ। खुट्टाले टेकेर हिँड्ने भनेको जे त्यसमा प्रबन्ध छ त्यो प्रबन्ध पढेर त्यो प्रबन्धमा ठिक बेठिक यहाँ यहाँ छ भनेर भन्नु चाहिँ एउटा कुरा हो। लहै लहैमा लौ अमेरिकी सेना आउने भयो, कहाँ पढ्छन् के पढ्छन्, अचम्म लाग्छ मलाई। कागले कान लगो भन्दाखेरि लाँदा त दुख्छ होला नि अलिकति, त्यो दुख्या छैन भने होइन होला त भन्ने थाहा पाउनु पर्यो नि पहिले। दुख्या छैन तैपनि सुटुकै लगेछ कि भन्ने हो भने पनि छाम्नु पर्यो नि कान छ कि छैन यहाँ भनेर। दुःख दुखे पनि वास्ता नगर्ने, छ कि छैन पनि नछाम्ने अनि लय लयमा कुद्ने, यो प्रवृत्ति बडा अचम्म लाग्छ मलाई। अहिले सडकको पनि विषय बनेको छ, अन्तको पनि विषय बनेको छ। यो सान्दर्भिक अहिलेको विषय यहाँको नभएको हुनाले म यसमा धेरै अगाडि जान चाहन्न, तर पढे हुन्थ्यो नि सम्झौतामा के लेखेको छ, कि यस देशमा विकास हुन आँट्यो भन्ने चिन्ता हो, यस देशमा विकासका लागि अनुदान आयो भन्ने चिन्ता हो। ठिकै छ, यस सम्बन्धमा म मान्यजीहरू समक्ष आफ्ना विचार अर्को कुनै समय राख्नेछु। यो छलफलमा आउने नै छ। म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, हामी देशका सर्वोच्च जनप्रतिनिधि संस्थाका सदस्यहरू हौँ। हामीले इतिहासमा दर्ज हुने गरी बोल्नु पर्दछ। हामीसँग हाम्रो परराष्ट्र नीति हुनुपर्दछ, हामीसँग लगानी नीति हुनुपर्दछ, हामीसँग अनुदान कस्ता स्वीकार्ने अस्वीकार्ने ती नीति हुनुपर्दछ। हामीले बोल्दाखेरि यस्ता कुराहरू सबैको सुस्थिर विश्लेषणका साथ बोल्नुपर्दछ। त्यतापट्टि म साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु र विचार राख्न, देश र जनताको हितको पक्षमा अध्ययनका निष्कर्ष र विचार राख्न हिचकिचाउनु हुँदैन, हिचकिचाउनु पर्दैन। त्यो स्वतन्त्रता हामीलाई छ। विचार छलफलका लागि पार्टीले निषेध गर्दैन, व्हिप लगाउँदैन। कमसेकम मैले नेतृत्व गरेको पार्टीको कुरा म गर्छु। छलफलका लागि निषेधित व्हिप जारी गर्दैन। कहिले कहिले मतदानका लागि व्हिप जारी गर्न सक्छ, कहिले कहिले त्यो पनि गर्दैन। जे होस्, म मान्यज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। यस दिशामा हामीले हाम्रो संसदलाई, सिङ्गो संसदलाई, सिङ्गो सङ्घीय संसदलाई, त्यो प्रतिनिधि सभा होस् वा राष्ट्रिय सभा, यसलाई गरिमामय, जनताको नजरमा विश्वसनीय, अत्यन्तै फलदायी, देश र जनताका हितमा साँचो अर्थमा सजग ढङ्गले उभिने संस्थाको रूपमा अगाडि लानुपर्छ।
यो नेपालको 279 नम्बर धाराले चारवटा बुँदा राखेर संसदको दुई तिहाईबाट यो पारित गर्नुपर्छ भन्यो।
पारित गर्नुपर्छ। त्यो भित्र यो कहाँ पर्छ र?
त्यसमा प्राकृतिक स्रोतको बाँडफाँडको पनि पर्यो, अब पर्यो संविधान अनुसार हो, संविधानमा पर्यो।
ग नम्बरमा प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँड।
तर एमसिसी को हकमा यो दुई तिहाई नपर्ने कारण के त?
यो प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँड हो र?
किन होइन? उसले सारा जलजमिन र चाहिँ जङ्गल मागिरहेछ, होइन?
तपाईँ यसमा किन यति धेरै लडाइँ गरेको?
होइन
दुई तिहाई पनि पुगिहाल्छ नि। अहिले नेकपा र नेपाली कङ्ग्रेस मिल्दाखेरिमा त अर्को तेस्रो ठुलो दल बोलेकै छैन।
होइन, त्यो त गरौँ न त, त्यसो नानी त्यो त गरौँ न त। दुई तिहाई पुग्ने भएपछि उनले गरे भने त यो सामान्य बहुमत भएर मन्त्री परिषदले, मैले भने नि दुई तिहाई बहुमतले पारित गर्नुपर्ने कुरा एउटा एमसिसीको निम्ति किन सामान्य बहुमत चाहियो, र दोस्रो कुरो संविधानको त्यो धारालाई सामान्य बहुमतबाट पारित गर्ने भनेर यो बदल्ने अधिकार चाहिँ केपी ओलीको मन्त्री परिषदलाई हुन्छ? संविधानको धारा चाहिँ तोडमोड गर्ने अधिकार केपी ओलीको मन्त्री परिषदलाई हुन्छ? भनेपछि यसको पछाडिको यो जबरजस्तीको पछाडिको चाहिँ नियत हामीले बुझ्नुपर्ने किन पर्ने, किन यस्तो गरिरहेको छन् यिनीहरू? त्यसैले गर्दाखेरि यो सबैका पछाडि जो खेल हो नि हामीले हेर्ने त्यही हो। उनीहरू चाहिँ दुनियाँमा जसरी आए र नेपालमा पनि जुन ढङ्गले आउनु खोजिरहेछन् नि, मैले भने एउटा मान्छेले अनुदान भन्छ 55 अरब होइन, उसको चाहिँ तपाईँको यहाँ मैले चाहिँ अहिले सुनाउला, एमसिसी त फर्केर जाँदैन यहाँबाट। मैले अघि नै चाहिँ तपाईँले कोषको निलम्बनको कुरा मात्रै गर्नुभयो, कोषको निलम्बन गरे पनि
एमसिसी जबरजस्ती जाऊ भन्दा पनि नगएको कुनै देश छ? जस्तै 49 देशमध्ये 25वटा देशमा त सफलतापूर्वक काम सम्पन्न भयो भन्ने छ।
होइन, काहीँ पनि गएको छैन, होइन काहीँ पनि गएको छैन, होइन काहीँ पनि गएको छैन एमसिसी। एमसिसी चाहिँ जहाँ बन्द भएको छ त्यहाँ पनि बसिरहेको छ एमसिसी, होइन। जस्तो 24 देशमा बन्द भयो, कार्यक्रम रोक्यो, होइन, दुई देशमा निकालियो। अब एक देशमा त तपाईँको सत्ता विद्रोह गरेर त्यहाँको सत्तालाई ढालिकन सेनाले चाहिँ सत्ता हातमा लिएर एमसिसी खेद्नु पर्यो, होइन, मालीमा त्यो स्थिति आयो।
कुन अमाले
भनेपछि अब एउटा मैले भने एउटा त चाहिँ तपाईँको त्यो धारा के अरे कोष निलम्बनको त्यो धारामा अघि हामीले भन्यौँ नि एमसिसीका संरचना र यसको ब्याङ्क चाहिँ तपाईँको स्वायत्त हुने मात्र होइन, यसले सहयोग फिर्ता लियो भने पनि यिनी खारेज हुँदैनन् भन्यो अघि हामीले भन्यौँ।
स्वायत्त
र दोस्रो चाहिँ डरलाग्दो चिज के छ भन्छ भने नबोलेको भाषा, सायद मलाई लाग्छ यिनी अमेरिकनहरूले यो भन्छन् कि भन्दैनन्। एमसिसी सम्झौतामा हो यिनी खम्पा हुन्, खम्पा होइन, यो चाहिँ यो सस्तो भाषामा मसँग कुरा नहोस्।
यिनी अमेरिकन भने नेपालको अमेरिकन कि खास अमेरिकन?
यिनीहरू यो सारा देखिकन जो बोलिरहेको छन् यिनी खम्पा हुन्। भोलि नै मैले भने नै तपाईँको सोधाइ सुन्नु
मैले सस्तो प्रश्न सोधे होइन, मैले भनेको नेपालको नागरिकता भएका अमेरिकन भने कि अमेरिकी नागरिकता भएका अमेरिकन भने?
हो, नेपालको नागरिकता लिएका खोलिएका अमेरिकन यिनी खम्पाको रूपमा निस्किन्छन् भोलि, यिनी ड्रेसमा निस्किन तयार भएर बसेका मान्छे हुन्। माने सम्झौताले के भन्छ, यिनी अपराधी होइनन्, म यिनलाई सामान्य भनेर लिन्छु। त्यस कारणले मैले भन्न खोजेको के भन्छ भने सम्झौतामा 5 वर्षपछि एमसिसी फर्कने प्रावधान छैन, नेपाललाई हस्तान्तरण गर्ने प्रावधान पनि छैन, फर्कने प्रावधान पनि छैन, एक नम्बर एक। दोस्रो कुरा कोष निलम्बन भए पनि यसको संरचना चाहिँ खारेज नहुने उसले त्यहाँ प्रावधानिक किट्या छ, नम्बर 2। र तेस्रो चिज के हो भन्छ भने अब हामीले हेर्ने चिज तेस्रो के हुन्छ भने जस्तो अघि नै विद्युत ट्रान्सफर्मर धेरै भन्छ नि, हाम्रो बिजुली चाहिँ छैन, ट्रान्समिसन लाइन छैन यहाँ उहाँ भन्छ नि, त्यसो भए एउटा काम गरौँ नि त, यसलाई चाहिँ गोरखपुर जोड्ने हो भने पनि इन्डियासँग जोड्यो पहिलो आपत्ति। अब बेच्नको निम्ति चाहिँ इन्डियासँग जोडेको हो भने मेरो कुरो यिनलाई के हुन्छ भने एमसिसीको ट्रान्समिसन लाइनलाई नेपालको ग्रिडसँग जोडुन्, होइन, भरतपुर ग्रिडमा जोडुन् र त्यहाँबाट गोरखपुर लगुन्। यिनीहरू मान्छन्? यिनीहरू मान्छन् होइन?
त्यसमा रामेश्वर खनाल सरको जवाब छ। त्यसमा रामेश्वर खनाल सरको जवाब छ सिक्टासँग जोडिएर, खास गरी तल्लो तटीय क्षेत्रमा जसको सीमा छ या जसको भूमि छ उसले त्यसमा इन्भेस्ट गरिहाल्छ। फेरि हामीले हाम्रो ट्रान्समिसन लाइन बुटोलमा लगेर रोक्ने त होइन, हामी त्यसलाई चाहिँ तेस्रो देशसँग बिजुली बेचेर
होइन, मैले भने ल ठिक छ, ल ठिक छ, उहाँको तर्कै ठिक छ, तर एमसिसी ट्रान्समिसनलाई हाम्रो ग्रिडसँग जोडेर इन्डिया जोड्दाखेरि के बिग्रन्छ? किन एमसिसीले सिधै इन्डियासँग जोडेर चाहिँ आफ्नो अन्डरमा गर्नु पर्यो? यो कारण के हो भन्छ भने म सुन्नुहोस् है, अब त्यहाँ छ है, सम्झौतामा धेरै छ, अब कुनै दिन फेरि छलफल गरौँला। अब अफ्रिकामा के भयो भन्छ भने एउटा देशमा त्यहाँ विद्युतको समस्या पनि ठुलो समस्या आछ। यो म्याडागास्करमा के हो भन्छ भने यही एमसिसी ट्रान्समिसन लाइन ल्याएको छ नि, म्याडागास्करको सम्पूर्ण सरकारी विद्युतलाई निजीकरण गरिकन तपाईँको समाप्ति पारिदियो, ठ्याक्कै आफ्नो प्लानिङमा लग्यो। र हो विद्युत प्राधिकरणको चाहिँ मान्छेलाई त्यहाँ जोडिया छ है, यसमा धेरै खेल्छन्, जस्तो कुलमान घिसिङलाई त्यहाँ किन जोडिया छ? त्यो विद्युत प्राधिकरणलाई त यहाँ गाभ्नुपर्छ, भोलि त यहाँ गाभ्नुपर्छ।
भनेको विद्युत प्राधिकरणै एमसिसीमा गएर गाभिन्छ।
होइन एमसिसीले चलाउँछ, त्यो प्रावधान छ क्या, म तर्क मात्रै गरिरहेको छैन। जस्तो मैले सुन्नुहोस्, होइन उसको स्वायत्त बोर्ड, सुन्नुहोस्, उसको स्वायत्त बोर्ड त बन्दैछ नि, स्वायत्त बन्दैछ है, सुन्नुहोस्, स्वायत्त बोर्ड बन्दैछ होइन।
कहाँ छ त्यो, कुन बुँदामा छ, लेखिया छैन यो
दोस्रो कुरो त्यहाँ के हुन्छ त भन्छ भने जस्तो चाहिँ स्ट्रक्चरल समायोजन गर्ने भन्यो होइन, यहाँको सबै प्रणालीलाई स्ट्रक्चरल समायोजन गर्ने भनेर सुरुमै धारा 1 मै राख्यो।
राख्यो।
जस्तो यहाँको आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै प्रणाली एमसिसीको मोडालिटीमा चाहिँ परिवर्तन गर्ने भनेर यो चाहिँ इन्डाइरेक्टली त्यो भाषा सुरुमै राख्यो। अनि चाहिँ तपाईँको जस्तो चाहिँ तपाईँको उसको के हुन्छ भने उसले त्यो स्वायत्त उसको विद्युत निकाय चाहिँ ERC भन्ने एमसिसीले बनाएको। अब त्यसको अधिकार के छ भन्छ भने विद्युत सम्बन्धी सम्पूर्ण वित्तीय व्यवस्था, नीतिहरू बनाउने होइन र करहरू निर्धारण गर्ने सम्पूर्ण राइट त्यसलाई दिएको छ सम्झौतामा।
सम्पूर्ण अधिकार त्यसलाई दिएको छ। भनेपछि अब त्यहाँभित्र विद्युत प्राधिकरणलाई त्यसको अन्डरमा राखेर नेपालको सम्पूर्ण विद्युतलाई अमेरिकन रणनीतिमा लैजाने योजनामा चाहिँ विद्युत प्राधिकरण जोडेको छ।
ठिक छ सर। एउटा भरतजी, तपाईँले अहिले भन्नुभएको थियो एमसिसी चाहिँ अनन्तकालसम्म रहन्छ, कहिले जाँदैन भन्ने सन्दर्भमा यसमा खास गरी मूल 8वटा प्रावधान छन् जो अनिश्चितकालसम्म रहन्छ र एउटा कर चुक्ता सम्बन्धी प्रावधान छ, त्यो सम्झौता सम्पन्न भएको 120 दिनसम्म रहन्छ। 8वटा मध्ये लेखा र परीक्षण सम्बन्धी 2वटा प्रावधान श्रेष्ठता नै 5 वर्ष राख्नुपर्ने व्यवस्था हो, त्यसले गर्दा त्यस पछाडि प्रभावकारी छैन। बाँकी 6वटा मध्ये सिर्जित सम्पत्ति वा सम्पत्ति बिक्रीबाट प्राप्त आम्दानीको प्रयोग अमेरिकी आर्थिक स्वार्थ विरुद्ध प्रयोग नगरियोस् मात्रै भन्ने हो। बौद्धिक सम्पत्तिको उपयोगको सन्दर्भमा नेपाल सरकारले नै भोग गर्ने हो, विश्वव्यापी मान्यता हो भन्नुभएको छ।
होइन, त्यो कति वर्षको लागि हो त्यो?
जस्तै लेखा परीक्षण 5 वर्षका लागि
होइन, नै 5 वर्ष त यो त प्रोजेक्टको कुरा भयो लेखा परीक्षण क्या।
होइन, त्यस पछाडिको 5 वर्षसम्म लेखाको आर्थिक हरहिसाबको चाहिँ दायित्व रहिरहन्छ अर्थात् त्यसको लायबिलिटिज रहिरहन्छ भन्ने अर्थ होला।
होइन, यिनी लामा कुरा नगरेर मैले भन्नु खोजेको जस्तो यो जो भन्छ नि यिनीहरूले त्यहाँ चाहिँ यति वर्षपछि यो सकेपछि हामी यहाँ नेपाललाई हस्तान्तरण गरेर जान्छ लेख्दा के बिग्रन्छ, किन लेखेनन्?
सम्पूर्ण रूपमा जान्छौँ भनेर लेख्न पर्यो। ओके, अर्को, अब समयले यति धेरै अप्ठ्यारो बनाइसक्यो कि तपाईँसँग धेरै कुराकानी गर्नु थियो।
होइन,
अर्को, नेपालको प्रधानमन्त्री र नेपालको अर्थमन्त्रीले बोलेको, संसदमा बोलेको एउटा चिज मैले लिएर आएको छु। एमसिसी अहिले कार्यान्वयनमा रहन्छ भनेर प्रधानमन्त्रीले भन्नुभयो होइन त? त्यसै गरी अर्थमन्त्रीले के भन्नुभयो भने 2 वर्षदेखि एमसिसीको काम चलिरहेछ भन्नुभयो। यो गर्न मिल्छ?
हो मिल्दैन, हो यही हो। मैले भने नि यिनी चाहिँ खम्पा हुन्, मैले शब्द त्यसै प्रयोग गरेको छैन। यिनी होइन जोसुकै हुन् जसले
प्रधानमन्त्रीलाई भन्नुभयो होइन, प्रधानमन्त्रीले संसदमा एमसिसीको काम भइरहेछ भन्नुभयो, अर्थमन्त्रीले 2 वर्षदेखि काम भइरहेछ भन्नुभयो,
हो, मैले त्यही कुरा भन्दैछु। एकातिर प्रावधान के छ भन्छ भने संसदमा पारित भएको दिनदेखि यो चाहिँ एक्सनमा जान्छ भन्छ, होइन?
लागू हुनेछ
संसदमा चाहिँ तपाईँको फाइल अगाडि बढेको छैन। अर्कोतिर यिनीहरू के भन्छन्, 3 वर्षदेखि कार्यान्वयन भइरहेछ भन्छन्। भनेपछि 3 वर्षसम्म कार्यान्वयन कसले गरेको छ? होइन, के आधारमा गरियो, के आधारमा गरियो त?
सरकारले।
मैले भने आधार के त? जब संसदमा पारित नभएर यो एक्सनमा जाँदैन भन्ने सम्झौतामा लेखिएको छ, अनि 3 वर्षदेखि कार्यान्वयन गर्ने चाहिँ यिनीहरूको आधार के? भनेपछि त संविधानलाई चाहिँ सिधै चुनौती दिएर त यिनीहरू आइरहेछन् भने यिनी कसका मान्छे? मैले भन्नु खोजेँ के यिनी कसका मान्छे?
ठिक छ, अर्कोमा जान्छु। तपाईँले एउटा कुरा खुलासा गर्नुभएको थियो, यो बाहिर आइसकेको छैन मलाई थाहा छैन, यो यससँग सम्बन्धित चाहिँ होइन, तर मलाई महत्त्वपूर्ण लागेर मैले ल्याएको। 2019 को डिसेम्बरमा नेपालको परराष्ट्र मन्त्रीले अमेरिकी समकक्षीय पम्पियोसँग सैन्य मामला सम्बन्धी अर्को सम्झौता गरेका छन्, यो किन लुकाइयो भनेर सोध्नु भएको छ। त्यो के डरलाग्दो थियो?
हो, डरलाग्दो थियो। जस्तो त्यो मैले पाएको त्यो अब के हुन्छ भने जो झलनाथहरूको कार्यदल बन्यो नि, त्यो कार्यदल हो, त्यो कार्यदललाई अब त्यो गएर पोम्पियोसँग जो यिनले हस्ताक्षर गरेका छन् नि, त्यो हस्ताक्षर अहिलेसम्म दिएका छैनन्, होइन?
झलनाथजी, भीमजी र प्रदीपजी।
जस्तो कहिले चाहिँ हरायो, कहिले चाहिँ अल्मलियो, कहिले चाहिँ खोज्दैछु भनेर उनले टारेका छन्। अब अस्ति बैठक रोकिने कारण त्यो होइन, नै सुन्नुहोस्, यता सुन्नुहोस्,
त्यसभित्र डरलाग्दो कुरा के छ भन्न खोज्नु भयो? किनभने त्यहाँनिर एउटा चिज थप्छु भरतजी, तपाईँले भनेको कुरा थप्छु। यो विषयलाई संसदमा लैजानु अगाडि नेकपा सचिवालयको बैठक बस्नुपर्छ भनियो, सचिवालय सर्दै गयो, बिचमा एउटा खबर आयो, तपाईँले कति थाहा पाउनु भएको छ, दुईजना अध्यक्ष चाहिँ शीतल निवास जानुभयो भन्ने आएको छ। एउटा अध्यक्षलाई कन्भिन्स गर्नुपर्ने देखियो अरे, यो जोडिन्छ कहीँ?
हजुर, होइन, यो जोडिन्छ त सभामुखको कुरा के छ भन्छ भने दुईटा अध्यक्षको चाहिँ सहमति नभइकन म अगाडि बढान्न भन्ने छ। किन अध्यक्ष दुईटा छन्, अब
अध्यक्ष दुईटा छन्, सभामुख एउटा अध्यक्षको खास पात्र हो,
एउटा अध्यक्षको भए पनि उनले चाहिँ अब सबैको सहमतिको हो, खास मात्र हो एउटा।
खास पात्र हो।
अर्को चोर चाहिँ प्रदीप गेवालीको भन्नु पनि, अब हामीले त्यो कागज देखेका छैनौँ, तर त्यसको रिफ्लेक्सन होइन,
तपाईँले किन प्रश्न गरे भने त्यसमा मुलुकको हित पनि त हुनसक्छ।
हित भए त कागज देखाइदियो भने त त्यहाँ सही के गरेका छन् भने कागज देखाउनु पर्ने होइन।
हामी परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई एउटा आग्रह गरौँ, तपाईँले 2019 को डिसेम्बरमा नेपालको परराष्ट्र मन्त्रीको हैसियतमा अमेरिकी समकक्षी पम्पियोसँग कुनै सैन्य मामिला सम्बन्धी सम्झौता गर्नु भएको छ भने त्यो तुरुन्त सार्वजनिक गर्नुहोस्।
नै त्यसको सुन्नुहोस्, त्यस गर्नुपर्छ। नै त्यहाँ दुईटा छन्। त्यो गरेको चाहिँ पुष्टि कहाँबाट हुन्छ भने एउटा अमेरिकाको परराष्ट्र मन्त्रालयले वक्तव्य निकाल्दा नेपालले इन्डो पेसिफिक रणनीतिको केन्द्रीय भूमिका खेल्ने एक बुँदा त्यो छ। दोस्रो चाहिँ कोरिया मामिलामा सहमति गरेको कुरा छ र प्रदीप गेवाली फर्किने बित्तिकै त्यहाँ कोरियाको विषयमा पनि चाहिँ कुरा भएको, सहमति भएको कुरो त्यो वक्तव्यमा आयो। अनि प्रदीप गेवाली फर्किने बित्तिकै उत्तर कोरियाका सबै मान्छे नेपालबाट निकालिएका छन्। अनि यसले के भन्छ, त्यहाँ सम्झौता भएको देखाउँदैन यसले।
अब अरू
जस्तो उत्तर कोरियाका सबै व्यवसायहरू बन्द गर्ने, उत्तर कोरियाका सबै मान्छे निकाल्ने काम त गरे नि त यिनीहरूले।
अब म सिधा सिधै प्रश्नमा जान्छु है। यो एमसिसी फिर्ता गर्ने कि यसका प्रावधान सच्याउने? अहिले धेरै चाहिँ यो प्रावधान सच्याएर पैसा चाहिँ लिउँ, किनभने 55 अर्ब पैसा हो, नेपालमा यति ठुलो सहयोग एउटै लमसममा अहिलेसम्म आएको छैन भन्छन् नि।
होइन, अब पैसा सुन्नुहोस्, अब यो पैसा होइन, पैसा त अरूसँग लिए पनि त हुन्छ नि।
पैसा त लिँदा भयो नि त नेपाल जस्तो अविकसित देश चाहिँ
यिनी शर्त सबै नै सुन्नुहोस्, यिनी सबै शर्त फ्याँकी के हुन्छ मेरो कुरो।
होइन। अमेरिकाको पैसा चाहिँ रुखको पात हुन्छ र भने
ल पैसा लिने होइन,
त्यही त संशोधन गर्ने, तपाईँले भन्न खोजेको संशोधन गरेर लिउँ भन्न खोज्नु भएको त हो नि।
ओ संशोधन सुन्नुहोस्, संशोधन कस्तो हुन्छ, अमेरिकाको लिँदै हुन्न, म त्यो भाषा प्रयोग गर्दिनँ।
हो,
यद्यपि उसको लगानी कुन उद्देश्यको निम्ति हुन्छ त्यो मैले बुझेको छु, होइन, मैले बुझेको छु। तर यिनी जो शर्त छन् नि, कानुनका शर्त, उनका सुन्नुहोस्, उनका संरचनाका शर्त, यिनी सबै शर्तहरू झिकिकन ल नेपालसँग चाहिँ संयुक्त रूपमा एउटा चाहिँ तपाईँको मेकानिजम बनाएर हामी ट्रान्समिसन लाइन चाहिँ बनाउँछौँ भनेर मात्रै आउँदाखेरि के बिग्रन्छ?
होइन, रत्नाकर पनि वाल्मीकि भएको भनेर तपाईँहरूले पढाए त हो नि। हो, त्यति सोधेको। अमेरिकाले प्रावधान सच्याउने सम्भावना छैन, उनीहरूको मिलेनियम च्यालेन्ज एक्ट नै सच्याउनुपर्छ, अमेरिकी कङ्ग्रेसले कम्तीमा पनि यति गर्दैन, यो के खारेज गर्ने कि कार्यान्वयन गर्ने हो भन्नुभएको छ रामेश्वर सरले।
बिल्कुल बिल्कुल बिल्कुल। जस्तो मैले भने नि, अमेरिकाको सुरक्षा रणनीतिमा यो कुरा छ, इन्डो पेसिफिक रणनीतिमा कुरा छ र एमसिसीको विधानमा अमेरिकाको सुरक्षाको कुरोलाई प्राथमिकता दिएको छ लगानीमा। भनेपछि अमेरिकाले संशोधन कसरी मान्छ, त्यसमा एउटा पाटो त्यो भयो। दोस्रो पाटो के हुन्छ भने यत्रो बृहत योजना, यत्रो डिजाइन, होइन, मेरो आफ्नो चाहिँ भनाइमा नेपालको भू राजनीति एउटा विश्वको जो चाहिँ वार पारको लडाइँ छ नि, योसँग जोडेर आएको एउटा मिसन, अनि एउटा बुँदा संशोधन बित्तिकै साह्रो असन्तुलन आउँछ। अमेरिकाले त्यो किन मान्छ? एउटा मिसनमा आएको होइन, खारिजै हो, अर्को कुरै हुन्न।
भनेपछि हामी खारेजमै जाउँ। ल, अब खारेज गर्दा के हुन्छ?
जस्तो 55 अर्ब पैसा दिन अनुदान त आएको होइन नि, उसका पछाडि
तपाईँको माग खारेज गरौँ भन्ने भयो, किनभने उसले संशोधन गर्दैन भनेपछि त खारेज संशोधन गर्दैन।
गर्दैन गर्दैन,
फेरि तपाईँले भने होइन, रामेश्वर सरले आफ्नै लेखमा भन्नुभयो, उहाँले भन्नुभयो होइन, र अहिलेसम्मको अभ्यासका हिसाबले पनि उसको मिलेनियम च्यालेन्ज एक्ट लगायत नै गर्नुपर्छ, जो सम्भव छैन होला होइन।
होइन, गर्दैन गर्दैन, हो
अब त्यहाँ उभिएर उहाँले के भन्नुहुन्छ त भन्दा यसो गरियो भने नेपालले सम्झौतामा हस्ताक्षर त गरिसक्यो, हामीले हेरिसक्यौँ होइन। ज्ञानेन्द्र बहादुर कार्की हाम्रो अर्थमन्त्री हुनुहुन्थ्यो, ज्ञानेन्द्र बहादुर कार्की र अमेरिकी चाहिँ उसको बिचमा हामीले हस्ताक्षर गरिसकेका छौँ। यो हस्ताक्षर गरेको चाहिँ को त भन्दा जोनाथन जिनास होइन, उहाँ कायम मुकायम प्रमुख कार्यकारी अधिकृत संयुक्त राज्य अमेरिकाको तर्फबाट मिलेनियम च्यालेन्ज कर्पोरेसन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको तर्फबाट अर्थ मन्त्रालय माननीय ज्ञानेन्द्र बहादुर कार्की 2017। ठिक छ। अब हस्ताक्षर गरिसकेपछि कार्यान्वयन भएन भने के हुन्छ भन्ने सन्दर्भमा उहाँले के भन्नुभएको छ भने नेपाललाई एमसिसी सम्झौताका प्रावधान चित्त बुझ्दैन भने हामीले एक सार्वभौम मुलुकका रूपमा आफूलाई लागेको निर्णय गर्न सक्छौँ, तर हस्ताक्षर गरिसकेको सम्झौताबाट पछाडि फर्किँदा भविष्यमा यसले कुनै न कुनै दुष्परिणाम चाहिँ पक्कै ल्याउला भन्नुभयो।
हो, त्यो धम्की हो, हो यही हो। जस्तो त्यो धम्की हो, त्यो हामी स्वीकार गर्ने किन, मेरो कुरो यही हो।
सक्दिनस् है छोटोमा।
जस्तो त्यसो हो भने कालापानी लिम्बियाधुराको विषयमा बोल्नु भएन, दुष्परिणाम त आउने भयो नि त इन्डियासँग, होइन। अनि चाहिँ एमसिसी स्वीकार गरेन दुष्परिणाम आउला भने के होइन, अमेरिकाले छोड्दैन भने हो, होइन। चुनौती सामना गरेर हामी देश बेच्यौँ त, जस्तो यिनीहरूका त्यति
त्यस्तो कुनै मुलुकमा भएको छ एमसिसी फिर्ता पठाउँदाखेरिमा त्यो मुलुकलाई अमेरिकाले आक्रमण गरेको या नाकाबन्दी गरेको? त्यो किनभने 49 मध्ये 25वटामा कार्यान्वयन भयो, 24वटा त रद्द या फिर्ता भयो नि।
होइन, अरू कुरो यहाँ फरक छ। सुन्नुहोस्, अब अरू कुरो यहाँ फरक छ। जस्तो नाकाबन्दी असहयोग पनि धेरै गरेका छ नि त, तर यहाँ फरक के हुन्छ भने सुन्नु
होइन, हामीले एमसिसी पठाउँदा उसले नाकाबन्दी गर्न त सक्दैन, किनभने हाम्रो केही जोडिया छैन।
मैले सक्दैन, हो सक्दैन। जस्तो अन्तको जस्तो अफ्रिकन देशहरूको कुरा हेरेँ मैले, उनको चाहिँ तपाईँको बजार, उनको उत्पादन र कृषिको जमिनसँग सम्बन्धित हो, त्यो लुटको कुरा हो। नेपाल त्योभन्दा पृथक के छ भन्छ भने यहाँको मेजर पाटो चाहिँ सामरिक रणनीति हो। जस्तो चिनसँगको मामिलै हो, अरू केही पनि होइन। त्यस कारणले गर्दाखेरि
भनेको हामीले पैसा लिएन भने उसले सेना, अमेरिकी सेना ल्याउँछ, हामीलाई आक्रमण गर्छ भनेर डराउने,
यो खारिज भयो भने होइन, सेना त होइन, होइन, सेना त उसले ल्याउने त्यो तागत छैन, मलाई लाग्छ सेना आउँदैन उसको, तर अरू हत्कण्डा अपनाउँछ उहाँले सङ्केत होइन।
किनभने दुष्परिणाम आउँछ भन्नुभएको छ नि त उहाँले। त्यो भने के?
जस्तो उसले पोरै भनिरहेको छ नि त, नेपालमा चाहिँ आइएसआईको आक्रमणको खतरा छ, एउटा त्यो रिहर्सल त गरिरहेको छ नि उसले, होइन। आइएसआई तयार पारेर भोलि आक्रमण गराइदिन सक्छ, होइन, यहाँ कुनै मान्छेको हत्या गराइदिन सक्छ र वातावरण पुरै अराजक बनाएर संसारभरि उसले गरेको त्यही हो।